हामी चागु नारायणको मन्दिर आउँदैछौँ।
Is the tea good?
Tea Nepalese tea.
It's a Nepalese tea.
एकदमै पुरानो मन्दिर चागु नारायण र चाँपको बोटबाट विष्णुको अवतार विष्णु निस्केको, नारायण निस्केको भन्ने जान्छ। म tour guide Tej Shrestha, Italian guest लिएर म यहाँ आइपुगिरहेको छु अहिले। यो मन्दिर नपुग्दै विभिन्न प्रकारका shop, different types of shops for tourist यहाँ देख्न सक्छौँ। एकदमै पुरानो मन्दिर यो चौथो शताब्दीको भनेर फोर्थ सेन्चुरीको लिच्छवी कालमा बनेको, पछि आगोले नष्ट भएको र पछि चाहिँ नै यो 17औँ शताब्दीको भनेर अहिलेको चाहिँ जुन देखिएको छ 17औँ शताब्दी फ्रम 17th सेन्चुरीको मन्दिर हो। तर एकदमै यो पुरानो हो मन्दिर। हाम्रो पुरानो शिलालेख पनि, सबभन्दा पुरानो शिलालेख पनि यही भित्र छ। यो मन्दिर परिसरमा छौँ हामी।
So this is the entrance to the temple.
Yeah, this is the entrance. You see,
Okay. Okay, we are going up.
we are going up.
The temple. We don't want to play the stairs anymore.
अब हामी मन्दिरभित्र छिर्दैछौँ। बाहिर यहाँ खुवा पनि बेचिराखेको रहेछ। Yeah. This is the temple Chagu Narayan. यही हो चागु नारायणको मन्दिर। केही निर्माण कार्य पनि भइरहेको छ। मन्दिरहरू भूकम्पले सायद ढलेको यो। Yeah,
Wait, Sasha, I want to do a video.
okay, please please. Yeah, अब यहाँ तपाईँहरूले गणेश देख्नुहुन्छ, छिन्नमस्ता माई भन्ने छ यहाँ देख्नुहुन्छ, छिन्नमस्ता। यहाँ मन्दिर बन्दैछ, यो पनि भत्केको थियो, पनि बन्दैछ। यो पनि भत्केकै हो, यो अर्को निर्माण भइसक्न सक्न लास आधा भएको छ। भूकम्पले धेरै नै क्षति बनाएको छ।
किलेश्वर महादेवको मन्दिर एकदमै राम्रो छ। देखिन्छ आधा काटिसकेको छ मूर्ति। यहाँ विष्णुको पनि छ, यो पानीमा त छैन तैपनि यस्तो छ परिसर। चागु नारायण यो मेन मन्दिर 17औं शताब्दीको। यहाँ एकदमै हो त्यो स्ट्रक्चर 17औं शताब्दीको यो 17th century. यहाँ चाहिँ यस्तो छ, शिलालेख पनि छ। यो यस्तो हो मन्दिर परिसर यही हो। यहाँ शिलालेखहरू हामी एकदमै पुरानो शिलालेख देख्न सक्छौँ है त। Thank you very much for watching. If you like, share, like, share and give the comments. Thank you very much. It's Chagu Narayan Temple.